साथीहरू गुड मर्निङ। आजको दिन पनि फेरि यस्तो रहेको छ। अहिले मजाले घाम लाग्छ होला फेरि। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म चाहिँ आज फेरि एक दुई दिनको ग्याप पछि भिडियो लिएर आएँ नि त। किनभने साथीहरू हाम्रोतिर त के भन्छ अरे पानी परेर हावाहुरी, ठुलो हावाहुरी आएको के, पुरै पानी पनि मुसलधारे पानी आएको, 3 दिन लगातार भयो। अनि लाइट पनि थिएन, एक दिन दुई दिन चाहिँ थियो, अर्को दिन चाहिँ लाइटै थिएन के। पानी पऱ्यो आज बेलुका 4-5 बजीबाट पानी पऱ्यो, रातभरि पानी पऱ्यो। अनि त्यसपछि लाइट गयो। अनि त्यसपछि भोलिपल्ट त फेरि बिहानबाट त फेरि चटक्क घाम लाग्ने कि, अनि भिडियो गर्नलाई आफैलाई गाह्रो हुने कि। अब त्यो यता अनि त्यो चिसो तातो चिसो तातोले होला सन्चो नहोला जस्तै हुने है। त्यसै त गर्मीमा गाह्रो हुन्छ भिडियो बनाउनलाई, झन् त्यस्तो भएको थियो। अनि 3 दिन त्यस्तो लगातार भयो। 4-5 बजीबाट चाहिँ मजाले मुसलधार पानी पर्ने भयो। अनि धान पनि सुताइदियो, मैले देखाइ नै हालेँ। अनि हिजो चाहिँ बेलुका चाहिँ पानी आएको थिएन साथीहरू। अनि के भन्छ अरे पानी आउँदैन, अब धान चाहिँ भोलि चाहिँ मजाले आनन्दले काट्न पाउनु भयो भनेको त राति चाहिँ फेरि पानी पऱ्यो कि झ्याउ लाग्ने। हेर्नु न, पानी नपर्दाखेरि पनि गाह्रो, पर्दाखेरि पनि गाह्रो। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गरिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यता चाहिँ तरकारी बनाउनको लागि भनेर आलु काट्दैछु। अनि बोडी पनि छाटिसकेँ, बोडी छाटिसकेँ। अब चाहिँ म चाहिँ आलु काट्न लागेको है। र अबको भ्लग स्टार्ट भयो, अब बाँकी रहेको हेर्दै गर्नु होला है त। ल आलु पनि काट्यो, बोडी पनि काटी भ्यायो। अनि बाबु र मान्वी, बाबु र नानीहरू चाहिँ सुतिरह। अनि बाबु उठ्यो भन्दैछ मान्वीलाई। मान्वी र बाबु चाहिँ यहाँ त छ, आफै आफै कालो बाबा। मेरो चाहिँ तरकारी बनिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ आलु र बोडीको तरकारी बनाएको छु। अनि मैले चाहिँ यहाँ भर्खर चिया पसालिदिएको के, बुढो चाहिँ उता प्याक गरेर बनाउनु छ क्या, आज चाहिँ प्याक गरेर बनाउनु छ। धान काट्ने भनेर मेसिन खोज्दै हिँडेको 3-4 दिन भइसक्यो। ए एकदम के भन्छ अरे त्यो भइरहेछ, झ्याउ भइरहेछ। अनि म चाहिँ बाबु उठ्यो, भित्र बिस्तारै मिलाउनु पऱ्यो, बाबुलाई हेर्नु पऱ्यो। यहाँ चिया पसालिदिएको छु, छोरीले होमवर्क गर्दैछु है। बाबु चाहिँ सुतेकै छैन है साथीहरू, त्यो भएर म चाहिँ यहाँ राम्ररी भिडियो खिच्न नै पाएको छैन। बाबु नसुतेर यहाँ अहिले चाहिँ घाम लागिरहेको छ साथीहरू, टलक्क हेरौँ आज पनि मेसिनको पालो पाउँछै पाउन धान कटाउनु भनेको अस्तिदेखिबाट त्यहीमा हिँडेको हिँडे हिँडेको हिँडै छौँ क्या। अनि त्यही भएर चाहिँ भिडियो बनाउने पनि फुर्सद पनि भएको थिएन भनेर भन्दा नि हुन्छ। बुढोले चाहिँ ब्याट गरेर बनाउँदै हुनुहुन्छ, मैले अघि नै भनिसकेँ, सरी माफ गर्नु होला, मैले खिच्न सकेको छैन किनभने बाबुले मलाई छोड्दै छोडेको छैन। धन्न खाना चाहिँ मैले बाबु उठ्नुभन्दा अगाडि पकाइसकेर ढुक्क भयो।
2 hours later.
बाबु चाहिँ बल्ल सुत्यो। अनि एकदमै घ्यार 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 आवाज सुन्न सक्नुहुन्छ साथीहरू, किनभने चाहिँ हाम्रो चाहिँ धान काट्ने मेसिन बल्ल पालो पाएर धान काट्ने मेसिन काट्न लागेको। हामीले चाहिँ खाना पनि खाइसक्यो, छोरी स्कुल पनि गइसक्यो है। म बाहिर गएर खै देखाउन अब पाउँछु कि पाउँदिनँ, बाबुलाई चाहिँ छोडेर जान भएन है। हाम्रो चाहिँ धान काट्नु चाहिँ सुरु भयो है। ल म चाहिँ यहाँ बाहिर आएँ एकछिनलाई। ल हाम्रो चाहिँ धान काट्न हुँदैछ, भर्खर सुरु भयो। वाकेको यस्तो यस्तो भयो।
होइन, यहाँ अलिक कम हुन्छ।
त्यही भन्ने।
धान कोक्यो। ल हाम्रो धान चाहिँ काटिसक्यो यसरी। ल धान पनि थन्काइयो साथीहरू, धान पनि काटियो, धान पनि थन्काइयो। अनि त्यसपछि अहिले चाहिँ म एकैचोटि 2-4 घन्टापछि आउँदैछु बल्ल। म चाहिँ भर्खर नुहाएर आएको। आज त बिहानबाट 3 चोटि भयो होला लुगा फेरेको भए, किनभने मैले चाहिँ त्यहाँ अघि ब्याट गरेर बनाउनु लाग्यो भनेर देखाएको थिएँ नि त। अनि बुढो चाहिँ त्यहाँ धानको काममा व्यस्त हुनुहुन्थ्यो, एकदम कामको चटारो थियो नि त। बुढो चाहिँ त्यो धानको मेसिनको पछाडि पछाडि हिँड्नुपर्छ नि त, छुटपुट गरेको काट्नुपर्छ, फालिदिनुपर्छ। अनि त्यसपछि धान निस्कालिसकेपछि फेरि गोदाममा लिएर जानु पऱ्यो है, त्यसको हतारमा हुनुहुन्थ्यो, चटारोमा हुनुहुन्थ्यो। अनि त्यो भएर चाहिँ मैले चाहिँ एकछिन ब्याट गरामा चाहिँ माटो मलिलो होस् भनेर चाहिँ एकदम एकछिन चाहिँ खुट्टाले किसेर राखिदिनु पऱ्यो भनेर कि त्यही गरेको थिएँ। त्यही भएर चाहिँ मैले नुहाएको। बाबु चाहिँ यहाँ सुतिरहेछ भनेको त आँखा हेलेछ है है त ल। अनि अहिले चाहिँ 3 पटक बजिसकेको छ साथीहरू है। अनि हाम्रो लगायत हाम्रो वरिपरिको छिमेकीहरूको पनि धान काटेर पनि मेसिन चाहिँ गइसक्यो कि उता तलतिर गइसक्यो। अनि यता बुढो चाहिँ मैले खुट्टाले किचिदिएको, बुढोले चाहिँ यहाँ काठले समाउनु लाग्नु भएको छ। मैले चाहिँ यस्तो बनाएँ, उहाँले चाहिँ यसरी समाउनु लाग्नुभयो। आज एकै दिनमा दुईवटा काम भ्याइने भयो, आनन्द हुने भयो कि है। यति गरेपछि चाहिँ गोरादी दिनलाई आनन्द हुन्छ, जे होस् ढुक्क हुन्छ। धान पनि काटियो, अनि धानको बिउ पनि आज छरिन्छ, यो बनाएपछि त अब छरिन्छ नि त। त्यसपछि चाहिँ अलि दिनलाई चाहिँ ढुक्क आनन्द हुने भयो कि। अनि त्यही हो, अब एकछिन हतार छ, यो बनाउनको लागि हतार छ, त्यो ब्याट गरेर बनाउनको लागि हतार छ। यो सबै चाहिँ हामीलाई लाग्दैन साथीहरू। यसपालि चाहिँ मैले चाहिँ थोरै धानको बिउ राखेको छु, किनभने यसपालि हाइब्रिड लगाउनु भनेर। यो चाहिँ यतापट्टि भाग अर्कैले लगाउनुहुन्छ, अर्कैले छर्नुहुन्छ, जुन मान्छे चाहिँ आइपुग्नु भएको छैन। ल अघि पनि देखाएको है, त्यही पनि म फेरि देखाइदिन्छु। यस्तो हुन्छ कि ठुलो मेसिन लगायो भने चाहिँ पानी परेको परे भयो नि त, त्यही भएर चाहिँ यस्तो साह्रै गड्डेर खाल्टा खाल्टा भएको छ साथीहरू। अनि यतानिर एक दुई झप्पा लिची थियो, हामी बुढाबुढीले पनि लिची सिची पनि कचककुचुक बनाइदियो। यहीँ भागमा थियो, यतैपट्टि साइडमा थियो, यतैको हाँगा चाहिँ अब ठुलो मेसिन ल्याउँदाखेरि भाँचाइदियो, त्यही भएर लिची चाहिँ सक्यो। अनि पानी नुहाएको कस्तो नाक पो चिलाइरहेको छ, पक्नु है एकैछिन। हाम्रो धानको बिउ चाहिँ एकदम रेडी भइसकेको छ कि, त्यही भएर चाहिँ हतार हतार गरेको, छिटो छिटो गर्नु पऱ्यो भनेर। हेर्नु यत्तिको भइसकेको छ कि अन्त यस्तो मजाले उम्रिसकेको छ नि त, त्यही भएर चाहिँ त्यहाँ हतार गरेको, नत्र भए त भोलि गरे नै हुन्थ्यो है। बुढोलाई पानी लगाइदिनु पऱ्यो साथीहरू। बाबु बोलाएर बसेको त छिटो नुहाइधुवाइ गरेर आएको, अब पानी लगाइदिनु पऱ्यो। भोक लाग्यो, खाएको पनि केही पनि बनाएको। ल त्यही हो, अब एकछिनमा भेटौँला है। अब चाहिँ एकछिनमा बुढो काम गर्नुहुन्छ, त्यसपछि नानीलाई लिन जाने बेला पनि भयो हुन्छ। अब चाहिँ एकछिनमा भेटौँला। पानी लगाइदिनु पऱ्यो, पानी पानी। बाबु पनि उठिसक्यो। आइया भाइ ल न छिटो, बाबु उठिसक्यो, म गइहाल्छु है। प्लिज सुन्नुहोस्, यस्तो गर्मी बढेछ है, हेर्नु यसरी पङ्खा नभइकन बस्दै बस्दैन बच्चा। अब हामी ठुलो मान्छेलाई पनि गाह्रो हुने झन् त्यही माथि यो बच्चाहरूलाई किन गाह्रो नहोस् कि है। झन् लाइन गएको गयो गएको गयो, नुहाएर आएको मलाई त रुगा पो लाग्यो। के रे
अब भयो नि भयो, नभए नि भयो।
नभयो नि भएन चाहिँ होइन, नभयो नि भयो।
हाम्रो बिउ हेर्नु त यस्तो भइसकेको, तल ढिलो भयो कि छर्नलाई।
लामो लामो आइसक्यो।
निकाल्नै गाह्रो हुन्छ। बिहान निकालेर राख्नुपर्ने रहेछ। हेर त यहाँ टाँसेर बसेको। ल साथीहरू हेर्नु त, हाम्रो बिउ त यस्तो टाँसेर बसेको बोरामा।
अगाडि कति लामो लामो निक्लेको है। साथीहरू हाम्रो चाहिँ खेत पनि धान काटेर भ्याइसक्यो, धान पनि मिल्न पुगिसक्यो है। अनि यहाँ चाहिँ अहिले भर्खरै धानको बिउ छरेर भ्याइयो आजै। मेला पनि अघि नै बनाएको दिउँसो, बिहान पानी हाले खनेर पानी हालेको, अनि दिउँसो चाहिँ मेला बनाइयो। खनेर पानी हालेपछि यहाँ काट्न आयो मेसिन, अनि त्यो भएर काट्नेतिर लागियो। अनि त्यसपछि चाहिँ यहाँ मेला बनाउन लाग्यो। अनि अहिले चाहिँ भर्खरै दिउँसो मेला बनाएर राखेर अहिले भर्खरै चाहिँ यहाँ छरेर भ्याइयो। असारे धानको चाहिँ यता चाहिँ चराइ चरा बस्छन्, कति हल्ला गर्छन्। अस्तिको भिडियोमा देख्नुभयो होला, यही हो भाँचेको। अनि त्यहाँ एउटा चराको बच्चा नि मरेको थियो। ल जम्मै खाल्टै खाल्टो छ है यस्तो। त्यो मेसिन हिँडेको चक्काको नाम खाल्टै खाल्टो। यस्तो छेउमा चाहिँ नभेटेर फेरि आफैले काटेको यो लामो लामो हो।
ल हेर्नु त किरा, धान काटी भ्यायो के अरे, अन्त हेर्नु त यस्तो किरा कति अरे। ल त साथीहरू आजलाई चाहिँ भिडियो यति नै भन्नुपर्छ। यत्रो साँझ पनि भइसक्यो है। आज चाहिँ मैले राम्रो केही सुट गर्न सकिनँ कि, एकदम कामको हतार थियो, चटारो चलिरहेको थियो, बुढोको पनि मेरो पनि, प्लस अब झन् बिचबिचमा अब बाबुलाई पनि हेर्न पऱ्यो, खुवाउन पऱ्यो नि त है। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज राम्रो भिडियो खिच्न सकिनँ। त्यसको लागि चाहिँ म चाहिँ एकदम धेरै माफी माग्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। भिडियो मन परेको भए लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल त अब आउने भिडियोहरूमा फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। अर्को भिडियोमा फेरि भेट्नेछु। See you, bye bye.